दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरुको ज्योतिष मित्र साधुबा आज उपस्थित भएको छु। जन्म कुण्डलीमा ग्रह योग, गोल योग, गोल योग फलबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। आज हामीले पढिसक्दाखेरि सम्पूर्ण मैले 7 प्रकारका योगको बारेमा कुरा गरेको थिएँ। त्यो योग आजदेखि हामी सम्पूर्ण रूपमा समाप्त गर्नेछौँ। अब गोल योग के हो त भन्ने कुरो म तपाईँलाई सामान्य जानकारी गराइहाल्छु। जन्मकुण्डलीमा जम्मा मैले 7वटा ग्रह भनेको छु। सूर्य, मङ्गल, चन्द्र, शनि, बुध, गुरु, शुक्र यी ग्रह चाहिँ भाग लिन्छन्। राहु र केतुले भाग लिँदैनन्। राहु केतुदेखि बाहेक अन्य 7 ग्रह चाहिँ जन्मकुण्डलीको कुनै पनि एक भागमा बसेमा गोल योग हुनलाई राहु केतुसँग बसे पनि हुन्छ, तर उत्तम कोटिको गोल योग हुनलाई चाहिँ राहु केतुसँग बस्नु भएन। नभए सम्पूर्ण ग्रह 7 ग्रह एउटा भावमा गएर बसेका छन् भने त्यसलाई हामी गोल योग भनिन्छ। ज्योतिषशास्त्रमा त्यसलाई गोल योग भनेर ज्योतिषशास्त्रले मान्दछ। अब यो गोल योगको मैले यहाँ कोटि छुट्याएको छु। मैले उत्तम कोटिको गोल योग भनेको छु, मध्यम कोटिको गोल योग, निम्न कोटिको गोल योग र एउटा उदाहरण कुण्डली भनेको छु। यो कुण्डली चाहिँ ग्रह ओरिजिनल कुण्डली त हो 2076 पुस 10 को एउटा मैले तपाईँलाई गोचर कुण्डली लिएर आएको छु। अब म गोल योगको बारेमा तपाईँहरूलाई ढिलो नगरी भन्छु। मैले भनेको छु जन्म कुण्डलीमा ग्रह चाहिँ एकै भावमा बस्नु पर्यो, 7 ग्रह। अब म तपाईँलाई उत्तम कोटिको गोल योगको बारेमा भन्छु। उत्तम कोटिको गोल योग हुनलाई राहु र केतुलाई छोडेर अन्य ग्रह चाहिँ केन्द्र अथवा त्रिकोण मात्रै हुनु पर्यो है। कहाँ कहाँ हुन मिलेन? छैटौँमा भएन, आठौँमा भएन, बाह्रौँमा भएन, यो तेस्रोमा, दोस्रोमा, लाभमा पनि भएन, नवम ए पञ्चम, नवम, चौथो, दसौँ, सातौँ, चौथो र लग्न, यति ठाउँमा भयो। केन्द्र अथवा त्रिकोणमा हुनु पर्यो। भएको छ भने त्यसलाई उत्तम कोटिको गोल योग भनिन्छ। अब यस्तो यो गोल योगमा जन्मेको व्यक्तिको फल कस्तो हुन्छ भन्दाखेरि जातक चाहिँ बाल्यकालबाटै सम्पूर्ण सुख सुविधा पाएका हुन्छन् क्या। यस्ता जातकले जातक सर्वसुख सम्पन्नशाली हुन्छ। यस्ता जातक चाहिँ पृथ्वीमा केही न केही उद्देश्य लिएर आएका हुन्छन्। केही न केही उद्देश्यका लागि नै भगवान्ले यिनीहरूलाई पृथ्वी लोकमा पठाउनु भएको हुन्छ। समाजमा यस्ता व्यक्ति एकदम पूजनीय, सम्मानित, इज्जत प्रतिष्ठा भएका हुन्छन्, एकदम भाग्यमानी हुन्छन्। किनभने अब हेर्नु है, सम्पूर्ण मानिलियो उदाहरण कुण्डली छ। यहाँ मैले मकर राशिमा सम्पूर्ण ग्रह बिठाएको छु, बसिराखेको छु। अब हेर्नु यहाँ मङ्गल उच्चको छ, शनि स्वगृही छ, भनेपछि शुक्र मित्रगृही, बुध मित्रगृही छ, भनेपछि ग्रह चाहिँ सम्पूर्ण चौथो घर भनेको मानव उदाहरणको लागि यो माताको घर हो अथवा आफ्नो सुखको घर, सबै ग्रह चाहिँ सुखको घरमा आएर बस्नुभएको छ। अब त्यस अवस्थामा ग्रहको युद्धहरू हेरिन्छ, त पछाडि म अहिले एकछिन भन्छु तपाईँलाई, एकछिन भन्छु बसेको छ। अब हेर्नु सम्पूर्ण ग्रह यहाँ आएर बसेका छन् क्या। लग्नेश चौथो भावमै, पञ्चमेश चौथो भावमै, कारक अकारक ग्रह सबै एकै ठाउँ आएर बसेका छन्। भनेपछि यो भावमा चाहिँ एकदम लोड पऱ्यो क्या, प्रेसर पऱ्यो, जे कुरा पनि यही भावसँग आएर जोडिने क्या। तपाईँ कहाँसम्म सुखको भावमै, तपाईँको धन सुख, पराक्रम पनि सुख, सुखै सुख, पञ्चमेश पनि सुखकै घरमा, रोग ऋण शत्रु पनि सुखकै घरमा, पत्नी पनि सुखै, अष्टम भावको मालिक अष्टमेश पनि सुखै घरमा, भाग्येश पनि सुख, कर्म पनि सुख, आय पनि सुख, व्यय पनि सुख, सबै सुखै भावमा गएपछि हरेक कुरा पनि कुनले भाव प्रभाव पार्ने पर्छ आफ्नो घर, माताको परिवारले यस कुण्डलीमा 12वटा कुण्डलीमा जहाँ गएर बसेका छन् ग्रह त्यही घरसम्म हरेक कुराले प्रभाव पार्छ क्या। जे कुरा पनि त्यही घरले प्रभाव पार्ने भयो भनेर हामीले बुझ्न सक्छौँ यसरी। अब मैले यहाँ भनेको छु राहु र केतु चाहिँ छुट्टै हुनु पऱ्यो, यो ग्रहहरूसँग गएर बस्न पाएनन्, यो मिलेको मिलेन अथवा बसेको हुनु भएन। अब मध्यम कोटिको गोल योग भनेको छु, सम्पूर्ण 7 ग्रह कुनै पनि एक त्रिक भावमा विराजमान भएन। अब हेर्नु यो त्रिक छैटौँ आठौँ बाह्रौँलाई हामी त्रिक भाग भन्छौँ, अरू ठाउँमा ग्रह बस्नु भएन। छैटौँ आठौँ बाह्रौँ भावमा चाहिँ ग्रह बसेका छन् भने यसलाई हामी मध्यम कोटिको गोल योग भन्छौँ। अब हेर्नु त यो सम्पूर्ण ग्रह मैले यहाँ छैटौँ भावमा गएर बसेको देखाएको छु, राहु र केतु हुनु भएन। सम्पूर्ण ग्रहलाई मैले छैटौँ भावमा राखेको छु। अब यो हरेक कुरा हेर्नु छैटौँसँग रिलेटेड भयो क्या। लग्नेश पनि छैटौँमा, सबै 12वटा कोठा पनि छैटौँ भावमा। अब जे पनि प्रभाव कहाँबाट पर्ने भयो भन्दाखेरि छैटौँ भावदेखि नै प्रभाव पर्ने भयो क्या। त्यस जातकको लागि हरेक कुरा उसले छैटौँ भाव रोग ऋण शत्रुमा लगेर जोडिहाल्छ। ओ त्यस्तो री हामीले फलादेश गर्न सक्छौँ। अब यहाँ यस्तो योग छ भने त्यस्तो जातकको फल कस्तो हुन्छ भन्दाखेरि जातक चाहिँ एकदम कठोर रूपमा आफ्नै मेहनतद्वारा सफल हुन्छ, कठोर सङ्घर्ष गर्ने, एकदमै मेहनती, ग्रहले नै मेहनत गराउँछ, कर्म गर्ने स्वभाव हुन्छ। पहिले ग्रहले चाहिँ कठोर परिश्रम गराउँछ, एकदमै गराएर रगडेर क्या रगडेर सुन चम्केको भने जस्तै पहिले सुनलाई चलाउँदाखेरि चम्किन्छ नि, हो धेरै रगड्छ। त्यस पछाडि 35 वर्ष पछाडि यस्ता जातकको बिस्तारै प्रगति अवश्य गर्नेछन्। यस्ता जातकलाई अन्य व्यक्तिले सहयोगै गर्दैन, सहयोगै पाउँदैन, आफ्नैबाट सेल्फ मेड भन्छ नि, सेल्फ मेड, आफै बनेको, म आफै बनेको, अब आफै जिरोबाट हिरो हुन सक्ने क्षमता राख्छन् क्या यस्ता जातकले। र मैले भनेको छु विपरीत राज्यको पनि भएको छ नि, हेर्नु, लग्नेश पनि छैटौँ भावमा आएको छ, अष्टमेश पनि छैटौँ भावमा आएको छ, यता व्ययस पनि छैटौँ भावमा आएको छ, हरेक ग्रह छैटौँ भावमा छ, हरेक कुरा छैटौँ भावसँग रिलेटेड भयो। अब त्यसै गरी अब निम्न कोटिको गोलियोको बारेमा भन्छु तपाईँलाई म। सम्पूर्ण सात ग्रह राहु केतुसँग बसेर हुनु पर्यो, जहीँ बसे पनि भयो 12वटा मध्ये, तर राहु र केतु पनि हुनु पर्यो। अब हेर्नु त राहु र केतु, कि केतु यहाँ हुनु पर्यो कि राहु हुनु पर्यो। राहु र केतुसँग बसेका छन् भने चाहिँ र दुर्योग निर्माण गरेका छन् भने त्यसलाई निम्न कोटिको दुर्योग भनिन्छ। अब त्यो कस्तो फल हुन्छ भन्दाखेरि जातक एकदमै दुखी, कम आयुवाला, पापी, अल्छी, गरिबी, एकदम गरिब, दरिद्र, शिल्पकलाको जानकार हुन्छ, पाखण्डी, खराब व्यक्तिसँगको यस्तो जातकको मित्रता हुन्छ, बल, विद्या, उदारताहीन हुन्छ क्या जातक। जातक एकदम असत्यभाषी र अनीति मार्गमा हिँड्ने क्या, नीतिको पालना नगर्ने हुन्छ। यो एकदम खतरनाक खराब योग मानिन्छ राहुसँग बसेको छ भने। अब हेर्नु है, राहु र सूर्य सूर्यग्रहण, राहु र मङ्गल अङ्गारक योग, राहु र गुरु गुरुचण्डाल योग, राहु र शनि श्रापित योग भइहाल्यो, राहु र बुध जड योग, राहु र शुक्र लम्पट। हेर्नु त सबै एकदमै खराब योग भनिएको छ। राहुले सबै विष घोलिदियो, एक लाख लिटर दुधमा 2 थोपा कागती परे जस्तो भयो क्या यो त। सम्पूर्ण राहुले सबैलाई दुर्योग बनाइदियो। त्यसै कारणले यो एकदम खराब योग मानिन्छ यसलाई। अब यस अवस्थामा ग्रह बसेका छन् भने अब हामीले फलादेश गर्दाखेरि कसरी गर्ने भन्ने कुरो पनि हुन्छ क्या। अब पहिले हामीले यहाँ ग्रहको द्वन्द्व हेर्नु पर्यो, ग्रह कति कति डिग्रीमा छन् अनि कुन ग्रह कुन नक्षत्रमा गएर बसेको छ त, नक्षत्रको पनि कुरो हुन्छ। अनि नक्षत्रमा बसेको छ, कुन ग्रह अस्तको छ, सूर्यसँग भएपछि कतिवटा ग्रह अस्त छन्, कति ग्रह सूर्यभन्दा अगाडि पछाडि छन्, हरेक कुरा डिग्री वाइज हामीले हेर्नुपर्ने हुन्छ। अनि यसको यो अब यो लग्न कुण्डली मात्रै हेरेर भएन, अब यसको हामीले षोडश वर्ग कुण्डली पनि हेर्नु पर्यो, यसको नवांश कुण्डली पनि हेर्नुपर्ने हुन्छ। अब यी षड्बल हेर्नु पर्यो, षड्बल पनि हेर्नु पर्यो नि त हामीले। अष्टक वर्गमा के छ अवस्था, कुन कुन भावमा कति कति बिन्दु रहेको छ, यसरी हामीले सम्पूर्ण कुरा हेरेर हामीले फलादेश गर्न सक्छौँ। तर यो एकदम दुर्लभ योग हो, यो मात्र कति दिनको लागि, 2.5 दिनको लागि भन्छ, किनकि 2.5 दिनमा त चन्द्रमाले राशि चेन्ज गरिहाल्छ। 2.5 दिन मात्रै यो 300 400 वर्ष 500 वर्षमा बनिने योग हो। मैले अहिलेसम्म भेटेको छुइनँ यो योगबारे यस गोल योग भएको जातकको कुण्डली चाहिँ मैले चाहिँ देखेको छुइनँ। तपाईँहरूसँग यस्तो सम्पूर्ण ग्रह राहुकेतु भए पनि हुन्छ, सातौँ भावमा सातैवटा ग्रह चाहिँ एउटै भावमा गएर बसेका छन् भने तपाईँले मलाई त्यो मिति कमेन्ट गर्नुहोला, म अवश्य हेर्नेछु। मैले एउटा उदाहरण कुण्डली भनेको छु, अब तपाईँलाई भन्छु म, हेर्नु तपाईँले सफ्टवेयर छ भने सफ्टवेयरमा लगेर हान्नु होला। 2076 साल पुस 10 गते भनेको 2019 डिसेम्बर 26 को हेर्नु, एउटा जन्म कुण्डली मैले उदाहरण कुण्डली निकालेको छु, यो 76 साल पुस 10 गतेको हो। त्यहाँ 6 ग्रह एउटा धनुराशिमा आएर विराजमान हुनुहुन्छ क्या, यो एकदम दुर्लभ योग हो। सूर्य, चन्द्र, बुध, गुरु, शनि, केतु, यो कोरोना आउनेको बेला बेलाको आसपासको बेला हो चाहिँ 6 ग्रह चाहिँ धनुराशिमा स्थित छन्। यसरी यो एकदम लामो समय 200-400 वर्ष पछाडि बन्ने ग्रह योग हो। यो जसको पाए त्यसको कुण्डलीमा भेट्न एकदमै दुर्लभ योग हो। कुनै दिन तपाईँहरूको कसैको थियो भने मलाई लाग्छ म जन्मिकन त थियो जस्तो लाग्दैन, वा कुनै दिन थियो भने तपाईँहरूले यो मलाई जानकारी गराउनु होला, म डेट अफ बर्थ गरिदिनु होला, तपाईँले हेर्न सक्नुहुन्छ। मैले एउटा देखाएको छु यहाँ 2076 पुस 10 गते 19 डिसेम्बर 26 को मैले एउटा उदाहरण कुण्डली देखाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अब यसरी तपाईँको मानिलिउँ कुण्डलीमा गोल योग छ अरे, अनि अब राहुकेतुले खराब अवस्था बनाइदिएको छ भने त गाह्रो भयो। मैले कतिवटा दुर्योग बनाएँ, एउटा प्रत्येक ग्रह अनुसार प्रत्येक एउटा दुर्योग हुन्छ क्या। यहाँ शनि दुईचोटि भएछ, यहाँ शनि एकचोटि मात्रै हो, दुर्योग हुन्छ। अब छ भने अब कसरी शान्त गर्ने भन्दाखेरि तपाईँले अब त्यसको लागि महामृत्युञ्जय मन्त्र जप गर्न सक्नुहुन्छ, 1.25 लाख जप गर्न सक्नुहुन्छ, मैले भनिरहेको छु। आर्थिक अवस्था छ भने महालक्ष्मी माताको मन्त्र जप गर्न सक्नुहुन्छ, कनकधारा स्तोत्र पाठ गर्न सक्नुहुन्छ, अनि गायत्री मन्त्रको गायत्री मन्त्र 1.25 लाख जप गरेर दशांश हवन गर्न सक्नुहुन्छ। अनि हनुमान चालिसा तपाईँहरूले दैनिक 108 पटक जप्नुभयो भने त धेरै राम्रो। जप्नुभयो भने तपाईँको कुण्डलीमा यो मात्रै दुर्योग होइन कि जुनै पनि दुर्योग, अनि दुर्योग जुनै पनि दुर्योग छ भने पनि एकदम त्यसले एकदमै कम रूपमा त्यसले दुर्योग चाहिँ बनाउँछ क्या, तपाईँलाई खराब फल थोरै दिन्छ। अब मैले भनेको छु यस गोल योगमा कुन ग्रह स्ट्रङ छ त भन्ने कुरो हेर्नुपर्छ क्या हामीले। त्यही अनुसार हामीले फलादेश गरेको खण्डमा हाम्रो फलादेश चाहिँ सठिक रूपमा हामीले फलादेश गर्न सक्छौँ। अब मैले तपाईँलाई भनेको छु, तपाईँहरूले हाम्रो यो च्यानललाई चाहिँ लाइक गरिदिनु होला। लाइक एकदम कम आइरहेको छ, लाइक गरिदिनु भयो भने मलाई पनि खुसी लाग्छ क्या, किनभने तपाईँहरूको लागि मैले यति दुःख गरेर बनाएको छु। म अझै तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू, ज्ञानवर्धक भिडियोहरू लिएर अवश्य आउनेछु। अब म आजको भिडियोको अन्त्य अन्त्यतिर आएको छु। अब म भोलिदेखि तपाईँहरूलाई विभिन्न राजयोग सिरिज अझै नयाँ रोचक भिडियोहरू लिएर अवश्य आउनेछु। तपाईँहरू हाम्रो च्यानलसँगै जोडिनु होला। हामीलाई तपाईँले माया जति माया गर्नुहुन्छ हामी पनि त्यति खुसी भएर तपाईँहरूको लागि नयाँ नयाँ भिडियो भने अवश्य लिएर आउनेछौँ। अब यति भन्दै म अब आजको क्लासको अन्त्यतिर आएको छु। तपाईँहरूले हाम्रो भिडियो तपाईँलाई मन परेको छ भने लाइक चाहिँ गरिदिनु होला, अनि सेयर सब्सक्राइब पनि गरिदिनु भएको खण्डमा तपाईँहरूको साथीहरू कोही ज्योतिष सिक्न चाहनुहुन्छ भने उहाँहरूलाई म निःशुल्क सिकाइरहेको छु। यो एकदम महँगो खालको कोर्स हो। तपाईँलाई मैले धेरै कुराहरू निःशुल्क रूपमा घरमा बसी बसी ज्योतिषको सामान्य जानकारीहरू, आफ्नो कुण्डली आफै हेर्न सक्ने, के ग्रह दशा चल्दैछ त्यसको लागि के उपाय गर्नुपर्छ भन्ने कुरो तपाईँहरूले आफै घरमा बसेर हेर्न सक्नुहुन्छ। अहिले त तपाईँहरूको हात हातमा मोबाइल छ, आफैले कुण्डली बनाउन सक्नुहुन्छ। कहीँ ज्योतिष गुरुकोमा गइरहन पनि त्यति आवश्यक छैन। यति भन्दै म अब आजको भिडियोबाट बिदा हुन चाहन्छु। हामीसँगै जोडिएर रहनुहोला। हवस् त, नमस्कार।